अब तपाई हाम्रो हातमा पैसा हुने छैन, अब तपाई हाम्रो गोजीमा पैसा हुने छैन। हामी खल्ती रित्तो बनाएर हिँड्नु पर्ने अवस्था आइसकेको छ। यस्तो नियम अब सरकारले ल्याउँदैछ। यस्तो नियम आएपछि अब तपाई हाम्रो गोजीमा पैसा सबै सकिनेछन् र नेपाल सरकारले पैसा निकाल्नै बन्द गरिदिनेछ। आखिर अब सरकारले डिजिटल मुद्रा प्रचलनको तयारी गरे सँगै अब त्यो नोटको कारोबार नै बन्द गर्ने जनाइरहेको छ। आखिर के हो त वास्तविकता? आउनुहोस्, यो डिजिटल दुनियाँमा प्रवेश गरिसकेपछि अनेक अनेक रोचक तथा हाम्रो लागि पनि सजिला कामहरू भइरहेका छन्। अब नेपाल सरकारले कसरी काम अगाडि बढाउँदैछ भन्ने बारेमा यो भिडियोमा पुरा जानकारी लिगौँ र यो सबैलाई जान्न जरुरी छ। त्यसकारण पहिला सेयर गर्नुहोला र अन्य जानकारी अब म दिन्छु। कागजी नोटको विकल्पको रूपमा केन्द्रीय बैंकले डिजिटल मुद्रा प्रचलनको तयारी गरिरहेको छ। पहिलो चरणमा ठूलो मात्रामा पैसाको कारोबार हुने बैंक वित्तीय संस्थामा डिजिटल मुद्राको प्रचलन गर्ने केन्द्रीय बैंकको तयारी छ। इन्टरनेटको व्यापकता र डिजिटल प्रणालीमा मानिसहरूको अभ्यस्तता बढेसँगै नगदलाई पनि डिजिटल प्रणालीमा रूपान्तरण गर्ने तयारीका साथ नेपाल राष्ट्र बैंकले काम गरिरहेको हो। यसका लागि डिजिटल मुद्रा प्रचलनमा ल्याउने प्रयास भइरहेको छ। यसो गर्दा नोट छापेर बजारमा पठाउनु पर्ने खर्चिलो झन्झटबाट पनि मुक्ति पाइन्छ। यसका लागि नेपाल राष्ट्र बैंकमा डिजिटल मुद्रा सीबीडीसीबाट पैसाको सबै काम गराउन आवश्यक गृह कार्य भइरहेको छ। डिजिटल मुद्रा लागू गर्ने सम्बन्धमा नेपाल राष्ट्र बैंक डिजिटल मुद्रा सीबीडीसी परियोजना सम्बन्धी प्रारम्भिक अध्ययन प्रतिवेदन 13 असोज 2079 मा सार्वजनिक भएको थियो। तत्कालीन गभर्नर डाक्टर चिरञ्जीवी नेपालले डिजिटल मुद्राको प्रचलनको सम्भावना अध्ययन गर्ने योजना ल्याएका थिए। त्यसपछिका गभर्नर महाप्रसाद अधिकारीले सम्भाव्यता अध्ययनको लागि समिति बनाए। उक्त समितिले दिएको प्रारम्भिक प्रतिवेदनमा नेपालमा डिजिटल मुद्राको आवश्यकता र सम्भाव्यता औँल्याएको छ। डिजिटल मुद्रा प्रचलनमा ल्याउने सम्बन्धमा पहिलो चरणको पाइलट प्रोजेक्ट सार्वजनिक गर्ने आन्तरिक गृह कार्य भइरहेको राष्ट्र बैंकका अधिकारीहरूले बताएका छन्। राष्ट्र बैंकका प्रवक्ता रामु पौडेल भन्छन्, प्रारम्भिक प्रतिवेदनले औँल्याएको सम्भाव्यता र आवश्यकताको विषयमा थप गृह कार्य भइरहेको छ। केन्द्रीय बैंकले सन् 2026 को अगस्तदेखि लागू गर्ने गरी समय सीमा तोकेर डिजिटल मुद्रा लागू गर्ने गरी तयारी गरिरहेको छ। दुई चरणमा कार्यान्वयन गराउने गरी उक्त परियोजनामा काम भइरहेको पौडेलको भनाइ छ। पहिलो चरणमा होलसेलको रूपमा बैंक तथा वित्तीय संस्थाबाट सीबीडीसी सार्वजनिक गर्ने र त्यसपछि आउन सक्ने समस्या सहितका विषयलाई समाधान गरेर रिटेलमा जाने योजना रहेको उनले बताएका छन्। बैंक तथा वित्तीय संस्थाबाट सीबीडीसी को पहिलो सुरुवात गर्ने र प्रभावकारिताको मूल्याङ्कन गरेर मात्रै आम उपभोक्ताले प्रयोग गर्ने गरी डिजिटल मुद्रा ल्याउन लागेका छौँ। नेपाल राष्ट्र बैंकका निर्देशक कृष्णराम धोजुले भने, बैंक तथा वित्तीय संस्थाले प्रयोग गर्ने गरी अन्तर बैंक कारोबारको सेटलमेन्ट गर्न र बैंक फाइनान्स र वित्तीय संस्थाबीच मात्रै हुने कारोबारको लागि होलसेल सीबीडीसी पहिलो आउँछ। डिजिटल मुद्रा प्रचलनमा आएपछि कागजी नोट बोक्नुपर्ने अवस्था रहँदैन। यसको प्रयोगले वित्तीय साक्षरता बढाउन पनि सहयोग गर्छ। अहिले जस्तो हरेक बैंकमा खाता खोल्नुपर्ने झन्झट पनि नहुने केन्द्रीय बैंकले बताएको छ। डिजिटल वालेटबाटै डिजिटल मुद्राको कारोबार गर्न सकिन्छ।